मुटु मेरो साम्राज्य हो, शासन तिम्रो चलोस्, मुटु मेरो साम्राज्य।
भोक लागेको बेला हामी कोही मान्छेसँग दाइ एउटा मोमो दिनु न, दिदी एउटा मोमो दिनु न भनेर माग्न जाने क्रममा त्यो ठेलावाला मान्छेले पानी छ्यापेर लहर दिने होइन। कतिले माया दया भयो भने चाहिँ एक दुईवटा मोमो दिन्थ्यो, कसैले हाफ प्लेट किनिदिन्थ्यो, कसैले एक प्लेट किनिदिन्थ्यो, कसैले उता जा खाते भनेर लात्ताले हानेर पनि लहर्थ्यो होइन। हामी कतै राति सुत्ने ठाउँ नपाएर पिँढीमा सुत्दाखेरि त्यहाँको घरबेटी आएर साला खातेहरू सुत्ने ठाउँ भेटेनस् भनेर रातिको 12-1 बजी आएर पानी हालेर लहर दिने होइन।
गरिब भएर जन्मनु कुनै पाप थिएन, भाग्यमा धनी हुने छाप थिएन। दुःख त ऊ आफ्नै सम्झेर भोग्दै थियो, तर कति मन दुख्यो त्यसको कुनै नाप थिएन।
मेरो जिन्दगीमा सबैभन्दा ठुलो गल्ती भनेको मैले आमा बाउ गुमाउनु हो। त्योभन्दा ठुलो गल्ती मलाई केही लाग्दैन। 3-4 वर्षको उमेरदेखि नै म साथीहरूको सङ्गतमा बाहिर निस्किन थालेको भएर थाहा छैन म चाहिँ जन्मेको चाहिँ कहाँ हो भन्ने एक्ज्याक्टली थाहा छैन। अनि आमा चाहिँ बुवा मर्ने बित्तिकै छोडेर अर्को विवाह गरेर जानुभयो।
दुःखले बाँच्न सिकायो, खुसीले हाँस्न सिकायो।
अब म सानै उमेरमा अब सडकमा बसिएँ होइन। त्यति बेला त अब कस्तो कस्तो मान्छेहरू हुन्थ्यो, सायद त्यो ठाउँमा भोग्ने मान्छेलाई, त्यो ठाउँमा पुग्ने मान्छेलाई मात्रै थाहा हुन्छ यसको पीडा होइन। रोडबाट हकीको राष्ट्रिय खेलाडी निस्क्यो भनेर एउटा इन्टरभ्यू बस्दाखेरि
सडक जीवनदेखिबाट तपाईँ चाहिँ एउटा हकीको राष्ट्रिय खेलाडीसम्म बन्नुभयो, त्यो पनि एउटा सफलता भनौँ है।
हजुर एकदम एकदम। म चाहिँ नेपाली टिमको क्याप्टेनबाट खेलेको थिएँ होइन। त्यो समयमा चाहिँ फाइनल हामीले नै जित्या हो होइन, इन्डियालाई हराएको थियो। त्यो गेमले चाहिँ ठुलो एउटा माहौल बनायो क्या। अहिले पनि म कुनै धनी बढी मान्छे पनि होइन, मसँग केही पनि छैन।
होइन,
यो लाएको कपडाहरू मैले आफ्नै कमाइले किनेको हो होइन। हुन त मेरो पनि त्यस्तो 15-20 हजार तलब पनि आउँदैन, म सिकेको मान्छे भर्खर होइन, पैसा आउँदैन कतैबाट पनि। अब
जे जस्तो अवस्थामा भए पनि सन्तुष्ट हुन चाहिँ सिक्न पर्दो रहेछ है।
सन्तुष्ट हुन सिक्नुपर्छ।
आज हामीसँग टिकटक भाइरल एकजना भाइ हुनुहुन्छ र उहाँ चाहिँ अहिले पछिल्लो समय चाहिँ हेटौँडाको मामा घर आश्रममा चाहिँ उहाँ बस्दै आउनुभएको छ र उहाँलाई चाहिँ सडकबाट उठाइएको हो भनेर हामीले विभिन्न सामाजिक सञ्जाल अथवा टिकटकमा पनि हेर्दै आएका थियौँ र तपाईँले अवश्य पनि उहाँको भिडियोहरू टिकटकमा हेरिसक्नु भएको होला र आज चाहिँ उहाँको खासमा वास्तविकता चाहिँ के हो त भनेर आज हामी केही कुराकानीहरू गर्नेछौँ र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम चाहिँ राजु अधिकारी हो र टिकटकमा चाहिँ टुहुरो कान्छा भनेर राखेको छु।
रियल नेम चाहिँ राजु अधिकारी, टिकटकमा चाहिँ टुरो कान्छा भनेर राख्नु भएको छ।
हजुर हजुर हजुर।
टुरो कान्छा चाहिँ किन राख्नुभयो टिकटकमा?
टुहुरो कान्छा किन राखेको भन्नाले जुन मेरो सानोमा बुबा आमा बित्नुभयो त्यो हिसाबमा चाहिँ अब आफन्तले पनि आफ्नो भनेर हेरेनन् होइन। अब सानैदेखि एक्लो के होइन, कसैले पनि साथ दिने न हात दिने कोही मान्छे नभएपछि चाहिँ टुहुरो कान्छा राखेर चाहिँ म नेपालमा केही गर्छु, कोही मान्छेलाई चिनाउनको लागि एउटा उदाहरण व्यक्ति बन्छु भनेर चाहिँ मैले टुहुरो कान्छा राखेको हो। जस्तै कसैले पनि भनोस् न भोलि गएर यो टुहुरो कान्छाले एउटा न एउटा केही गर्यो भन्ने के, जस्तै अब म जस्तै आमा बुवा नभएको अनाथ बालबालिकाहरू हुन्छ बाटोमा होइन, उनीहरूको लागि चाहिँ एउटा उदाहरण बच्चा बन्छु भन्ने आशाले टुहुरो कान्छा राखेको हो।
राजुजी, तपाईँ कता जन्मिनुभयो, कुन ठाउँमा?
म जन्मेको चाहिँ ठिक कहाँनिर हो भन्ने थाहा छैन। अब मेरो बुवा आमा सानैदेखि म कति 3-4 वर्ष हुने बेलादेखि अलि बाहिर बाहिर निस्किन थालेको। 3-4 वर्षको उमेरदेखि नै म साथीहरूको सङ्गतमा बाहिर निस्किन थालेको भएर थाहा छैन म चाहिँ जन्मेको चाहिँ कहाँ हो भन्ने एक्ज्याक्टली थाहा छैन।
बुबा मम्मी बित्नु भयो भन्नुभयो, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो? जस्तो कि अब 4 वर्षको हुनुहुँदो रहेछ त्यो समयमा कसरी थाहा पाउनुभयो बुबा मम्मी हुनुहुन्न भनेर चाहिँ कुन बेला थाहा पाउनुभयो?
हजुर, 4 वर्षको थिएँ बुवा आमासँग हुँदा चाहिँ त्यति बेला हल्का हल्का बाहिर निस्किने, बेलुका घर आउने यस्तो यस्तो गर्थेँ। त्यस्तै साथीहरूको सङ्गत लागिसकेपछि 5-6 वर्षको उमेर हुँदाखेरि चाहिँ बुवा आमालाई छोडेर भागेर काठमाडौँ गएँ।
चितवन गएँ साथीहरूको लैलैमा होइन। अनि त्यसपछि त्यहाँदेखि चाहिँ अनेक नसाहरू पनि गर्न थालेँ, चुरोट, डेन्ड्राइट भन्ने हरेक त्यस्तो नसालु पदार्थहरू सबै युज गर्न थालेपछि चाहिँ बिस्तारै अब 8-9 वर्षको उमेर पुगेपछि चाहिँ म हेटौडा आउने क्रममा मेरै हेटौडामा बस्ने, बाटोमै बस्ने साथीले तेरो आमा त अस्ति भर्खर मऱ्यो नि, ए बुवा तेरो अस्ति भर्खर मऱ्यो नि भनेर सुनाइदियो। अब मऱ्यो त मऱ्यो नि होइन, अब सानैदेखि आमा बाउसँग बसेन, कस्तो बाउ मर्दा पनि आँसु आउने इमोसनलवाला फिलै आएन क्या, सँगै बसेको भए आउँथ्यो पनि होला। अनि आमा चाहिँ बुवा मर्ने बित्तिकै छोडेर अर्को विवाह गरेर जानुभयो।
अहिले मम्मी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न होला, तपाईँलाई के लाग्छ?
मम्मी पनि म अब यही बाटोबाट बस्दा बस्दै संस्थामा आइपुग्ने क्रममा मम्मी चाहिँ जितपुरमा थियो भन्ने सुनेको थिएँ। ठिक मेरो यस्तै समयमा मेरो हकी गेम परेको थियो त्यति बेला सायद झापामा, त्यो खेल्न जाने बेला चाहिँ मम्मी पनि बित्नु भइसकेको रहेछ। त्यति बेला अब न फोन थियो न केही थियो, सम्पर्क गर्ने मान्छे पनि थिएन। जितपुर भन्ने ठाउँमा मम्मी थियो भन्ने चाहिँ थाहा थियो। मम्मी मरिसकेको 22 दिनपछि चाहिँ थाहा पाएको हो। त्यहीँ जितपुरमै बस्ने एउटा दिदी हुनुहुन्थ्यो, गङ्गा दिदी भन्ने, तिम्रो मम्मी मऱ्यो नि तिमीलाई थाहा छैन भनेर सुनाइदियो। खै मलाई त केही पनि थाहा थिएन भने, अब मरिसकेको रहेछ, मलाई पनि थाहा थिएन। पछि गएर बुझ्दाखेरि
त्यति बेला दुःख लागेन तपाईँलाई? अब जस्तो कि मम्मी बितिसक्यो भनिसकेपछि त अब जस्तो कि मम्मीको काख चाहिँ प्यारो हुन्छ भनिन्छ नि।
आमा माया त लागेको थियो नि, रुन मन लागेको थियो, के गर्ने अब सानैदेखि एक्लै बाटोमा बसेर नसाहरू बढी युज गर्ने भएर त्यस्तो इमोसनल त्यस्तो हुने नआउने के मलाई चाहिँ होइन। म मान्छेहरूको आफै पनि त्यस्तो दुःखमा हरेक दुःखमा परेको भएर होला होइन, केही कुराहरू सानोतिनो दुःख देख्यो भने चाहिँ आफै इमोसनल भइहाल्दिनँ क्या।
जस्तो कि तपाईँ अब 4 वर्षमै मम्मी बुवालाई चाहिँ छोडेर तपाईँ भाग्नुभयो भन्ने अलि यो पत्याउन नसक्ने कुरा पनि भयो है।
होइन हो, म 4 वर्षको उमेरमा साथीभाइहरूसँग भने नि, साथीभाइहरूसँग यताउता घुम्थेँ, बेलुका आउने घर। त्यति बेला चाहिँ 5-6 वर्षको भइसकेपछि हिँड्या हो नि त म। मैले अघि पनि हजुरलाई भनेको थिएँ, 5-6 वर्षको उमेरपछि चाहिँ हिँडेको हो। अब पहिलाको मान्छेहरू त अब अलि सानै उमेरमा पनि धेरै बुझ्ने हुन्थ्यो नि त। अब त्यस्तै अब भएर म 5-6 वर्षको उमेरमा चाहिँ मैले हेटौडा छोडेको हो।
हेटौडामा तपाईँ बस्नुहुन्थ्यो, तर घर कहाँ थियो भन्ने चाहिँ अब तपाईँ सानै उमेर भएको कारणले चाहिँ अत्तोपत्तो भएन हो?
घरभन्दा नि मेरो बाउ चाहिँ पहिलो अधिकारीको छोरा, मम्मी चाहिँ परियारको छोरी।
हजुर हजुर।
पहिला मान्छेहरूले जातभात छुट्याउने होइन, यताउता गर्थ्यो। अब त्यो गर्ने हिसाबमा अब गाउँमा नराख्ने भएर लभ म्यारिज के, मेरो मम्मी चाहिँ चितवनको हुनुहुन्छ, बुवा चाहिँ यता कुलिखानीको हुनुहुन्छ। एकअर्कासँग लभ परेर चाहिँ घर छोडेर हेटौडातिर आएर कोठा लिएर बस्नु भएको हो। अनि त्यही क्रममा चाहिँ म अब त्यही बुवाको नि रक्सी खाने बानी बस्यो, अब आमाको पनि त्यस्तै बानी बस्यो। अनि घरमा हामी बस्नु नसक्ने, अब त्यही रक्सी खाएको टर्चर, गाली गर्ने, पिट्ने, त्यही हिसाबले चाहिँ बाहिर बाहिर निस्किँदा निस्किँदा।
पारिवारिक माहौलले गर्दा पनि तपाईँ चाहिँ बिग्रिन पुग्नुभयो है।
हजुर, एकदम एकदम।
अनि जस्तो कि परिवारमा कतिजना हुनुहुन्थ्यो तपाईँहरूको त्यो समयमा, केही याद छ?
परिवारमा भन्नुपर्दा मेरो एकजना दिदी हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ?
दिदी हुनुहुन्छ, हुनुहुन्छ दिदी, दिदी पनि हुनुहुन्छ।
दिदीसँग तपाईँ सम्पर्कमा हुनुहुन्छ?
मेरो दुईवटा भाइहरू पनि थियो। एउटा भाइ चाहिँ सानैमै मुसाको बिख खाएर मरेको हो, जहाँसम्म लाग्छ राम हो उसको नाम होइन।
केही थियो बाध्यता थियो त्यो भाइको मृत्यु हुनुमा?
सानो उमेरको थियो, नबुझ्ने क्रममा खाएको हो उसले चाहिँ होइन। उता चितवनमा ठ्याक्क मम्मीको माइतीपट्टि जाने बेला त्यति बेला विष खाएर बितेको हो मेरो भाइ चाहिँ।
विष खाएर सानो भाइ चाहिँ बित्नुभयो। अब चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू परिवारमा अहिले?
हजुर। मेरो भाइ एकजना छ राजा, जुन कति मान्छेहरूले चिन्नु पनि हुन्छ होइन।
आफ्नै भाइ हो तपाईँको?
आफ्नै भाइ हो मेरो राजा अधिकारी, जुन अहिले रिह्याब सेन्टरमा छ, दुर्व्यसनमा धेरै परेको भएर।
दाजुभाइ नै जस्तो कि कुलत बाटोमा लागेर चाहिँ फस्नुभयो है।
हजुर, एकदम एकदम कुलतमा फसेर अहिले भाइलाई रिह्याबमा राखेका छौँ।
हजुर।
अहिले म चाहिँ यहीँनिर छु संस्थामा।
मामा घर आश्रम जहाँ चाहिँ अहिले यो हेटौडामा रहेको छ है।
हजुर, मामा घर नेपाल, जुन आमा बुवा नभएको सडक बालबालिकाको लागि बनाएको घर।
हजुर। तपाईँ पनि सडकबाटै यो आश्रमसम्म आइपुग्नु भयो।
एकदम एकदम।
सडकबाट नै यो आश्रमसम्म जुन यहाँ अर्पण पराजुली भन्ने एकजना व्यक्ति हुनुहुन्छ, अब हजुरहरूको लागि त व्यक्ति हुनसक्छ, हाम्रो लागि चाहिँ भगवानै हो होइन।
भगवान्।
अब म जस्तो 100-200 जना बच्चाहरूलाई चाहिँ पारिवारिक पुनर्स्थापना गरेर होइन, धेरै मान्छेहरू खोजेर पनि पुनर्स्थापना गरेर एकअर्कासँग राखेको धेरै त्यस्तो 200 जना लगभग बच्चाहरूलाई चाहिँ यहाँबाट रेस्क्यु गर्नु भइसकेको छ होइन। अब यहाँ पनि कतिजना छन्, यहाँ जति पनि बच्चाहरू देख्नु भएको छ उनीहरूको चाहिँ कोही पनि नभेटेको कारणले यहीँ बस्छन्। यहाँनिर पर भैरव स्कुल छ, त्यहाँनिर गएर पढ्छन् केटाहरू होइन। अरू कोही नहुनेहरू चाहिँ यहीँनिर बस्छन्। अब भर्खर भर्खर आएकोहरू बिस्तारै पढ्छन् स्कुल। ठिक छ, एकदम राम्रो छ यहाँनिर।
अहिले चाहिँ तपाईँ कति वर्षको हुनुभयो?
अहिले चाहिँ नागरिकताको अनुसार चाहिँ म 21 वर्ष पुगेँ, नागरिकतामा चाहिँ 21 वर्ष छ। रियालिटी चाहिँ कति हो थाहा छैन।
तपाईँले चाहिँ सानै उमेरमा चाहिँ धेरै दुःख पीडा साथसाथै चाहिँ कष्टहरू धेरै भोग्नुभयो, सडकको जीवन पनि बिताउनु भयो। त्यो सडकको जीवन बिताउँदाका ती पलहरू थोरै सेयर गरिदिनुहोस् न, जो कि हाम्रो नयाँ पुस्ता जो चाहिँ अहिले बाबुआमाले पढाएर हुर्केर मजाले राम्रो खाएर चाहिँ बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ केही शिक्षा पनि हुनसक्छ, थोरै सेयर गरिदिनुहोस् न सडक जीवनको।
सडक जीवनको अब मेरो कथाहरू भन्नुपर्दा त होइन, अब म सानै उमेरमा अब सडकमा बसिएँ होइन। त्यति बेला त अब कस्तो कस्तो मान्छेहरू हुन्थ्यो, सायद त्यो ठाउँमा भोग्ने मान्छेलाई, त्यो ठाउँमा पुग्ने मान्छेलाई मात्रै थाहा हुन्छ यसको पीडा होइन। अब हामी बाटोमा बस्दाखेरि पनि कति मान्छेहरूले के भन्थ्यो भने भोक लागेको बेला हामी कोही मान्छेसँग दाइ एउटा मोमो दिनु न, दिदी एउटा मोमो दिनु न भनेर माग्न जाने क्रममा त्यो ठेलावाला मान्छेले पानी छ्यापेर लहर दिने होइन। कतिले माया दया भयो भने चाहिँ एक दुईवटा मोमो दिन्थ्यो, कसैले हाफ प्लेट किनिदिन्थ्यो, कसैले एक प्लेट किनिदिन्थ्यो, कसैले उता जा खाते भनेर लात्ताले हानेर पनि लहर्थ्यो होइन। त्यस्तो त्यस्तो दिनहरू पनि थुप्रै आयो। अब हामी कतै राति सुत्ने ठाउँ नपाएर पिँढीमा सुत्दाखेरि त्यहाँको घरबेटी आएर साला खातेहरू सुत्ने ठाउँ भेटेनस् भनेर रातिको 12-1 बजी आएर पानी हालेर लहर दिने होइन। त्यस्तो पनि थुप्रै गर्यो मान्छेहरूले।
सडकको जीवन चाहिँ कति वर्ष बिताउनु भयो तपाईँले ठ्याक्कै?
मैले सडकको जीवन 7-8 वर्ष बिताएँ।
ए हेटौँडा एरियामै तपाईँ सडक जीवन बिताउनु भयो?
हेटौडामा मात्रै होइन, मैले काठमाडौँमा पनि बिताएको छु, चितवनमा पनि होइन, धेरै ठाउँ छ।
कसरी काठमाडौँसम्म पुग्नुभयो तपाईँ, थोरै विस्तृतमा?
अब हामी चाहिँ कस्तो हुन्थ्यो भने हामी जुन यहाँ हेटौडामा बस्दाखेरि हामी जुन साथीभाइहरू हुन्थ्यो होइन, यहाँनिर कस्तो हुन्थ्यो भने अब यहाँ भोलि केही हराइहाल्यो भने पनि त्यही खाते बच्चाहरूले चोरेको हुनसक्छ भनेर मान्छेहरूले हामीलाई खोज्थ्यो क्या। हामीले त्यसरी अब मान्छेहरूले खोज्ने, हामीले नचोरे पनि हामीलाई चोरीको एक्जाम लगाएर पुलिसहरूले खोज्ने, समाउने, पिट्ने पनि गर्थ्यो क्या। अनि हामीले केही चोरेको केही नचोरेको, हामीले त्यस्तो नचोर्दा पनि पुलिसहरूले खोजेको थाहा पायौँ भने चाहिँ हामी हिँडेरै पनि काठमाडौँ कतिचोटि पुगेका छौँ यहाँबाट होइन। गाडीको हुडमाथि चढेर 2-3 जना नाइट गाडीमा हुडमाथि चढेर काठमाडौँ गइदिने। अब काठमाडौँमा पनि त्यस्तै अब केसहरू पऱ्यो भने त्यहाँबाट भागिदिने, चितवन आइदिने, त्यस्तो गर्थ्यौँ क्या हामी चाहिँ।
तर तपाईँहरूले त्यो समयमा गलत गर्नु हुँदैन थियो, तर गलत नगर्दा नगर्दै पनि शङ्काको घेरामा चाहिँ तपाईँहरू पर्नुहुन्थ्यो।
एकदम एकदम पुलिसहरूले कस्तो समन गर्थ्यो भने हामीले केही गल्ती नगर्दा पनि पुलिसहरूले समातेर लगेर आफ्नो त्यो जिल्लामा उम्रेको त्यो हुन्छ नि वरिपरिको घाँसहरू झारपातहरू उखाल्न लाउने, अनि यताउता केही नगरे पनि हप्काउने, सरसफाइहरू गर्न लगाउने, अनि बेलुका भएपछि पठाइदिने पनि गर्थ्यो कि।
झारपात।
त्यस्तो समेत थियो कि पुलिसहरू हेटौडामा चाहिँ।
अनि जस्तो कि अब यो हेटौँडामा पनि धेरै वर्ष चाहिँ बितायो भन्नुभयो, कहाँ सुत्नुहुन्थ्यो, के खानुहुन्थ्यो, त्यो बेला चाहिँ कस्ता पीडाहरू हुन्थे?
जुन अब मैले तपाईँलाई अहिले म फोटो पनि देखाउने छु मेरो होइन। म चाहिँ हेटौडा बसपार्क भन्ने ठाउँमा मेन रोडको फोटोहरू छ, त्यसमा चाहिँ म बाटोमा सुतेकोदेखि हरेक फोटोहरू छ होइन। त्यति बेला पिँढी मेन रोडको पिँढीहरूमा त्यो बोरा ओढेर सुत्ने हो होइन। अब कति बेला कहाँ सुत्ने त्यो ठेगानै हुन्थेन हामीलाई, जहाँ पाउँथ्यो जहाँ आनन्द लाग्थ्यो हामी त्यहीँ सुत्दिन्थ्यौँ।
कहिलेकाहीँ चाहिँ बाबा मम्मी भइदिएको भए म यो अवस्थामा हुँदैन थिएँ भन्ने त्यस्तोहरू चाहिँ केही मनमा त्यस्ता तर्खनाहरू चाहिँ आउँथ्यो आउँदैन थियो?
जुन समयमा म बाटोमा बसेको थिएँ त्यति बेला चाहिँ त्यस्तो सोचहरू आएन होइन। जब म संस्थामा आएर बिस्तारै बिस्तारै सुध्रिन थालेँ, अहिले चाहिँ म अब आफै पनि सङ्घर्ष गर्छु भनेर एउटा कोठा लिएर बसेको छु होइन।
बुवा आमा भएको भए साथ सपोर्ट, ब्याकग्राउन्ड सपोर्टहरू हुन्थ्यो, यस्तो गरिदिन्थ्यो उस्तो गरिदिन्थ्यो भन्ने आश हुन्छ होइन। कस्तो आफ्नो पनि कोही भइदिए जस्तो हुन्थ्यो, अहिले चाहिँ आएर त्यस्तो फिलहरू आउँदैछ क्या।
त्यो सडकमा बिताउँदाको दिनहरूमा चाहिँ तपाईँको बाबा मम्मीको चाहिँ याद आउँदैन थियो?
त्यही लागु पदार्थमा डुबिसकेको थिएँ, बिहानदेखि बेलुकासम्म नसामा हुन्थ्यो। त्यति बेला भोक यस्तो भन्ने कुराहरू याद हुन्थेन के। डेन्ड्राइट भन्ने नसा यस्तो चिज हो, त्यो खाने मान्छेलाई थाहा हुन्छ। जुन त्यो मान्छेले युज गर्न थालेपछि चाहिँ बेलुका नभएसम्म, त्यो नसा नछुटेसम्म मान्छेलाई भोकै लाग्दैन, आफ्नै दुनियाँमा हुन्छ क्या।
तपाईँका अरू साथीभाइ पनि त्यस्तै लागु औषध दुर्व्यसनमा चाहिँ फसेका थिए भनेपछि?
थुप्रै साथीहरू फसेका पनि छन्, कति साथीहरू त्यही लागु पदार्थले मरेका पनि छन् होइन। अब मर्ने बित्तिकै हाम्रो अनाथहरूलाई चाहिँ कस्तो हुन्छ भने बाटोमा बस्ने सडक बच्चाहरू कोही मरिहाल्यो भने पशुपतिमा लगेर पोलिदिने हो, उसको आफन्त खोजिँदैन, केही गर्दैन होइन। सडक बच्चाहरूको चाहिँ एकदम लापरवाही तरिकाले गर्छन् क्या मान्छेहरूले चाहिँ।
तपाईँ 7-8 वर्ष सडकमा बिताउँदै गर्दा चाहिँ तपाईँका साथीहरू चाहिँ त्यस्तो देवसान भएको त्यस्तो केही पलहरू छन् कि छैन?
मतलब
तपाईँले सडक जीवन बिताउँदै गर्दा चाहिँ तपाईँका साथीभाइहरू हुनुहुन्थ्यो होला, धेरै साथीभाइहरू, उहाँहरू चाहिँ त्यस्तो बितेका घटनाहरू तपाईँको आफ्नै साथीभाइलाई गुमाउनु परेका क्षणहरू चाहिँ थिए कि थिएन भन्न खोजेँ?
त्यस्तो छेडहरू थियो। म काठमाडौँमा बस्दाखेरि साथीहरू मरेको अवस्थामा थियो होइन। छन् त्यस्तो।
सँगै हिँड्दा सँगै डुलिन्थ्यो होला त्यो बेलामा चाहिँ। अब जस्तो कि सडकमै मृत्यु हुँदाका क्षणहरू चाहिँ भन्न खोजेँ मैले।
छ त्यस्तो छन चाहिँ छ। अब धेरै समय भएको भएर अलिकति एक्ज्याक्टली याद मात्रै नआएको हो।
हजुर।
आफ्नै कस्तो छ भने सडकमा बस्दाखेरि अब हामी जुनियरहरूलाई चाहिँ हामीभन्दा सिनियरहरू हुन्छ सडकमा बस्ने होइन, उनीहरूले चाहिँ बिलेट सिलेट बोकेर हिँडेको हुन्छ होइन। त्यो बच्चाहरूलाई देखेपछि चाहिँ पैसा झिक भन्ने दिएन भने बिलेट निकालेर हात चिरिदिने होइन, लुट्ने, त्यस्तो अहिले पनि छ काठमाडौँमा होइन। म अस्ति भर्खर पनि काठमाडौँ पुगेको थिएँ, मैले त्यस्तो केटाहरू दुई चारजना देखेको पनि थिएँ, त्यस्तो हुन्छन्। त्यही अब आफ्नै केटाहरूको कारणले मरेकाहरू पनि छन् होइन। अब यही लागु पदार्थमा दुर्व्यसनमै गरेर मरेकाहरू पनि थुप्रै छन्। त्यो विभिन्न घटनाहरू अब छन् त्यो।
तपाईँ चाहिँ अनि आश्रममा चाहिँ कतिखेर आइपुग्नु भयो? जस्तो कि अब तपाईँ सडकको जीवन बिताउँदै गर्दा चाहिँ यहाँ आश्रमका दाईहरूले चाहिँ कसरी तपाईँलाई उद्धार गर्नुभएको थियो?
म चाहिँ के थिएँ भने हेटौडा बस पार्कमा कोही व्यक्ति मोमो खाइरहेको ठाउँमा मोमो माग्न पुगेको थिएँ। त्यो समयमा ठिक एकजना अर्पण पराजुली भन्ने मान्छे हुनुहुन्छ, उहाँले चाहिँ त्यो सबै कुराहरू देखिराख्नु हेरिराख्नु भएको रहेछ होइन। म चाहिँ त्यति बेला मोमो माग्न गएको थिएँ। त्यो मान्छेले मोमो नदिएर लात्ताले हानेर पानी छ्यापेर लहट्ने बेला चाहिँ त्यो मामाको मनमा केही कुराहरू खेलेछ। अनि बेलुका उहाँ पनि घर जानुभयो, हामी पनि यता अब बाटोतिर आएर सुतिरहेको थिएँ, यता बसिरहेको थियौँ। अनि त्यो मामा चाहिँ मोमो खुवाउन आउँछु भनेर आउनु भएको थियो। त्यही हिसाबमा चाहिँ अब हामीलाई मोमो बोलाउनु भएको थियो। सुरुमा अब हामीलाई पिट्नलाई होला भनेर हामी गइन, अगाडि बढिन। अनि म तिमीलाई केही गर्दिनँ, यता आऊ, म तिमीलाई मोमो खुवाउँछु भन्नुभयो। हामी मानेकै थिएनौँ। एक प्लेट मोमो हातमा लिनुभएपछि चाहिँ हामी गएँ। गएपछि चाहिँ मोमो खुवाउनु भयो केटाहरूलाई, सबैजनालाई खुवाइदिनु भयो मोमो। अनि त्यो कुरामा म भोलि पनि आउँछु है भनेर जानुभयो, केही नभनिकन। अनि गएर फेरि भोलि पनि आउनुभयो होइन। अनि त्यसरी हामी सबैजना भेला भयौँ। त्यति बेला कति मोमो खाने केटाहरू 10-15 जना भएको थियो। त्यसरी पर्सिपल्ट नि म भोलि आउँछु भन्नुभयो। त्यसरी जाँदा जाँदा 25-30 जना पुगेको थियौँ हामी केटाहरू।
तपाईँहरू भाग्नुहुन्छ भनेर नि होला है उहाँ पटक पटक चाहिँ अब एकैचोटि आश्रममा जाउँ भन्न नसक्नु भएको।
हजुर, त्यो अब खै त्यो त उहाँले के सोच्नु भएको थियो त्यो त थाहा छैन होइन। त्यही हिसाबमा अनि बिस्तारै बिस्तारै भएपछि चाहिँ सबैजना केटाहरू भेला भयो। अनि हामीलाई परिचय भन तिमीहरूको भनेर भन्दाखेरि हामी अकमक्यौँ होइन। परिचय भन्ने पनि थाहा थिएन हामीलाई, हामी एक क्लास पनि नपढेको मान्छे होइन। परिचय भन भन्दाखेरि सबै केटाहरू अकमक्यो, बोल्न सकेन। परिचय भनेको चाहिँ जस्तै मेरो परिचय दिनु पर्दाखेरि भनेर मामाले आफैले सिकाएर भन्नुभयो, मेरो नाम अर्पण पराजुली, म अहिले यो ठाउँमा बस्छु भनेर भन्नुभयो। परिचय भने चाहिँ यसलाई भन्छ, यसरी भन भनेपछि चाहिँ सबैजनाले आफ्नो परिचय गऱ्यौँ। अनि बिस्तारै बिस्तारै सेयरिङ गर्दाखेरि मामा पनि हामीसँग 52 रात बाटोमै बस्नुभयो, बाटोमै सुत्नुभयो हामीसँगै रिसर्च गर्ने क्रममा होइन, बाटोमै बस्नुभयो।
सँगै
अनि त्यसपछि सबैजनासँग कुरा गरेर हामी अब एउटा सानो घर लिन्छौँ, त्यसमै बसौँ सबैजना भन्ने हिसाबमा चाहिँ अनि त्यसरी हामी हजुर, एउटा गाडीमा रिजर्भ गरेर चाहिँ सबैजना एउटा घरमा भैरव रोड भन्ने ठाउँमा कोठा लिएको थियो, त्यो कोठामा गएर सबैजना बस्यौँ।
सबैजना जानुभयो त्यहाँबाट चाहिँ? पछि त्यो साथीहरू चाहिँ अहिलेसम्म तपाईँसँग साथमा छन् कि छैनन्?
त्यो साथीहरू छन्, कतिपय साथीहरू ड्राइभर भए होइन, कतिजना सुन पसलमा काम गरिरहेछन्, कतिजना बिहा गरेछन्, छोराछोरी भएको छ, कतिजना अब इन्डियातिर गाडी चलाउँछन्, सबैजना आफ्नो आफ्नो लाइनमा छ। कतिजना त अब त्यो दुर्व्यसनमै परेर पनि अब सुध्रिन नसकेर जेलमा पनि छन् कतिजना होइन, त्यो थुप्रै छन्। धेरै जसो चाहिँ मसँगै भएको साथीहरू चाहिँ सबैजना एउटा एउटा ट्र्याकमा छन्, अहिले लाइनमा छन्।
अनि जस्तो कि अब तपाईँ दुर्व्यसनमा फसिसक्नु भएको थियो, अब भर्खरको उमेर पनि थियो त्यो समयमा, अनि फेरि अब यो आश्रमबाट चाहिँ भाग्छु म, फेरि त्यही अवस्थामा जान्छु भन्ने चाहिँ त्यो लाग्यो कि लागेन तपाईँलाई?
हजुर। यस्तो म यही संस्थामा बस्दा पनि म पनि कतिचोटि भागेको पनि हो कि होइन। संस्थामा आइसकेपछि त्यो बानी बसेपछि छुटाउन नसक्ने क्रममा म बाटोमा जान्थेँ, चुरोट सुरोट खान्थेँ, त्यो डेनराइट भन्ने कुराहरू सुँघ्थेँ होइन। त्यस्तो गरेको पनि हो यहाँनिर आएर होइन, भागेर बिस्तारै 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 चेन्ज भएको हो। चेन्ज हुन मलाई पनि धेरै समय लागेको थियो।
त्यो बेलामा चाहिँ अब कसरी चाहिँ तपाईँले आफ्नो ट्र्याक छोड्नु भएको थियो? बिस्तारै अब एउटा चुरोट खाने, अर्को दिन अर्को एक ठुटो चुरोट खाने, त्यसरी गर्नुभयो अथवा केहीको सहारा लिनुभयो?
मैले भन्नुपर्दाखेरि चाहिँ अब त्यस्तो चुरोट भन्नुपर्दा चुरोट त ठुटासुटा भन्दा पनि अब पहिला अब हामीसँग किन्ने पैसा हुन्थेन होइन, कोही मान्छेले खाएर फालेको त्यो ठुटा हुन्थ्यो, त्यो ठुटालाई टिपेर खाने हो, पैसा भयो भने चाहिँ आफैले किनेर खाने हो। अब यहाँनिर आइसकेपछि चाहिँ मामाले अब छोड्नुपर्छ, एकैचोटि छोड्न सक्दैनौ, गाह्रो हुन्छ, आज तिमीले 5वटा खान्छौ भने भोलि 4वटा खाऊ, पर्सि 3टा खाऊ, यसरी बिस्तारै बिस्तारै छुटाऊ भनेर ल्वाङ सुकमेलहरू होइन, सुपारीहरू, छुर्पीहरू, यस्तो यस्तो कुराहरू बिस्तारै दिँदा दिँदै छोडेको।
अलि धेरै नै फसेका अब मान्छेहरूले चाहिँ कसरी छुटाउँदा रहेछन्, थोरै सेयर गरिदिनुहोस् न दर्शकहरूको लागि।
अब यस्तो धेरै नै फसेका, लागु पदार्थमा फसेका मान्छेहरू चाहिँ अब कोही रिहाब सेन्टरमा होइन, रिहाब सेन्टरमा गएर सुध्रिन्छन्। अब उनीहरूलाई चाहिँ एकदम गाह्रो नै पर्छ होइन। म आफै पनि कस्तो कन्डिसनबाट आएको भन्ने मलाई थाहा छ, गाह्रो नै पर्छ। अब त्यस्तै मान्छे चाहिन्छ उसलाई सुधार्न पनि, जो पायो त्यसले चाहिँ सक्दैन।
जस्तो कि मामा घर नेपाल चाहिँ नाम किन राखियो आश्रमको, कसरी चाहिँ यो स्थापना भयो?
मामा घर नेपाल चाहिँ किन राखिएको भने पहिला जुन बाटोमा बस्दाखेरि एकजना त्यो जुन अर्पण पराजुली भन्ने मामा हुनुहुन्छ, उहाँको मामाली पराजुली हिजो उहाँ चाहिँ सबै पराजुली भएको भएर चाहिँ जुन हामीसँग बाटोमा बस्ने एकजना हामीभन्दा ठुलो हामीलाई धम्काउने लुट्ने एकजना क्याप्टेन हुनु थियो। अनि उसले चाहिँ के भनेको थियो भने उसको मामाली पनि पराजुली भएको भएर सबैजनाले यसलाई सबैजनाले मामा भन्ने भनेर भनेको भएर सबैजनाले मामा मामा भएर भन्ने भएर यो नामै मामा घर भएको।
जस्तो कि क्याप्टेन हुनुहुन्थ्यो तपाईँको?
क्याप्टेन भन्नाले रोडको भाग हुन्थ्यो कि एउटा ग्रुप ग्रुप हुन्थ्यो, कोब्रा ग्याङ होइन, बिच्छू ग्याङ, यस्तो यस्तो ग्याङ ग्याङ थियो क्या।
जस टोल टोलमा चाहिँ तपाईँहरू ग्याङ ग्याङ भएर चाहिँ बस्नुहुन्थ्यो, जस्तो कि त्यो बेलामा झगडाहरू हुने पनि गर्थे होला।
बस टोल टोलमा ग्याङ ग्याङ हुन्थ्यो। अब यस्तो अब फ्रेस भएको बेला कुनै ठाउँमा गएर जुध्ने एकअर्कासँग होइन, जसले जसलाई पिट्न सक्यो सबैभन्दा ठुलो बोस चाहिँ त्यही हुन्थ्यो क्या हाम्रो। अब त्यति बेला चाहिँ ऊ थियो बोस होइन, उसको चाहिँ आफ्नै मावलीहरू पराजुली भएको भएर सबैजनाले मलाई के भन्छौ भनेर सोद्धाखेरि मामाले मामा भनेको भएर चाहिँ यो मामा संस्थाको नामै मामा घर भएको हो क्या। सबैजना बच्चाहरूले चाहिँ मामा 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 भन्ने भएर मामा।
हुन त अर्पण पराजुली दाईको पनि अब आफ्नै कथा व्यथा होलान् होइन, उहाँ पनि तपाईँहरूसँग अब 52 दिनसम्म सडकमा बसेर चाहिँ तपाईँहरूको रिसर्च गर्नुभयो र अहिले चाहिँ तपाईँ पछिल्लो समय अब टिकटकमा पनि भाइरल हुनुहुन्छ, तपाईँको आफ्नै कथा व्यथा चाहिँ भिडियोहरू अपलोड गरेर चाहिँ अहिले धेरै दर्शकहरूले रुचाउनु भएको छ। साथसाथै चाहिँ तपाईँ अब हक्कीको नेसनल प्लेयर पनि हुनुहुन्छ।
हजुर।
अब हामी गेमतिर लाग्छौँ। अब तपाईँ आश्रममा आइसकेको हामीले धेरै कुराकानीहरू त गरिसक्यौँ, त्यसपछि चाहिँ तपाईँले अब लागु औषधमा आफ्नो जीवन धेरै काल चाहिँ त्यहाँ त्याग्नुभयो होइन, आफ्नो धेरै समय चाहिँ बिताउनु भयो र यहाँ आश्रममा आइसकेपछि चाहिँ तपाईँ हकीको नेसनल प्लेयर हुनुभयो।
हजुर, म यहाँनिर अब जुन संस्थामै आउँदाखेरि एकजना बाहिरको दिदी हुनुहुन्थ्यो, विदेशी दिदी। उहाँले चाहिँ अब प्र्याक्टिसको लागि भनेर नेपालमा हकी स्टिक ल्याउने क्रममा चाहिँ यहाँनिर जाने बेला संस्थाको लागि बच्चाहरूलाई, अनाथ बच्चाहरूलाई भनेर छोडेर जानुभएको थियो। त्यति बेला हकी कसरी खेल्थ्यो, के गरी खेल्थ्यो त्यो त हामीलाई आउँथेन। अनि एकजना मनोज शर्मा भन्ने यहीँ हेटौडा कमाने बस्नुहुन्छ, उहाँले चाहिँ पहिल्यै खेल्नु भएको रहेछ गेमहरू, हकी सिक्नु भएको रहेछ। अनि उहाँले चाहिँ ल मामा घरको भान्जाहरूलाई म हकी सिकाउँछु भन्नुभयो। अनि हामी चाहिँ त्यति बेला भर्खर भर्खर बाटोबाट आएको थियौँ।
लागु औषध छोडिसकेपछि चाहिँ तपाईँ गेमतिर लाग्नुभयो कि यहाँ आएको अथवा त्यो दुर्व्यसनीमै तपाईँ हुनुहुन्थ्यो?
लागु औषधि भन्नुपर्दाखेरि मामाको अगाडि चाहिँ खाइन्थेन, मामाको अगाडि चाहिँ सुध्रिसकेको थियौँ, भित्रभित्र लुकेर चाहिँ हामी कहिलेकाहीँ खाने गर्थ्यौँ त्यति बेला होइन। अनि त्यति बेला चाहिँ ठ्याक्कै हकी सिक्दै गर्ने क्रममा अब गेम सेमहरू आउँथ्यो, खेल्न जान्थ्यौँ, बिस्तारै बिस्तारै सिकियो हरेक कुराहरू, मान्छेहरू चिनियो होइन। अनि त्यसपछि चाहिँ जुन आफ्नो लागु पदार्थ खाने बानीहरू थियो त्यो चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गयो होइन। लास्टमा चाहिँ छोडियो नै।
अहिले छोड्नु भयो?
एकदम।
अहिले केही पनि खानुहुन्न तपाईँले?
अब यस्तै अब सकिँदो रहेछ बिस्तारै बिस्तारै गर्दाखेरि।
सकिँदो रहेछ त?
अब जस्तै अब मलाई चाहिँ यहाँनिर बसेर के लाग्छ भने म एउटा अनाथ आश्रममा बसेको छु होइन। अब मैले पनि त्यसरी खाएर अब त्यस्तो हिसाबमा हिँड्न थालेँ भने भोलि म जस्तै अब आएको बच्चाहरूलाई मैले के सिकाउने त? अब ऊ बच्चाहरूले त मबाट सिक्ने हो नि त होइन। त्यही कारणले ऊ बच्चाहरूको लागि भए पनि मैले आफूले बिस्तारै बिस्तारै छोड्ने प्रयास गरेँ। मैले हरेक कुराहरू गरेर छोडी पनि दिएँ होइन। अब भोलि अब मैले नै यसरी खाएर म पनि त्यस्तै हिसाबमा हिँड्न थालेँ भने त भोलि यहाँ बस्ने जुन अरू सानसानो बच्चाहरू छ त्यो सिक्ने त सबै मबाट हो नि त। त्यही कारणले सबै नराम्रा बानीहरू, यस्तो लागु पदार्थ खाने कुराहरू चाहिँ सबै छोडेँ मैले।
तपाईँले मात्र छोड्नुभयो कि तपाईँका अरू सहकर्मी साथीहरूले पनि छोडे अन्तिममा?
कतिपय साथीहरूले छोडे पनि, कतिपय अब अहिले खान्छ खाँदैन त्यो त थाहा छैन, अब टाढाको कुराहरू देखेको पनि छैन। मैले चाहिँ छोडेँ। अब यहाँ बस्ने बच्चाहरूले पनि खाँदैनन्, सुध्रिएका छन् अहिले होइन, एकदम राम्रो छ अहिले भनौँ।
तपाईँ चाहिँ एकदमै समस्यामा परेर जिन्दगीमा चाहिँ एकदमै हार मानेर रातभरि रोएका दिनहरू चाहिँ छन् कि छैनन्?
त्यस्तो दिनहरू छन् नि। अब म आफै पनि अहिले सङ्घर्ष गर्छु भनेर अब यो संस्था भर्खर भर्खर केही समय मात्रै भयो होइन। म संस्थामा हुन त म यहीँ हुन्छु होइन, आफै म चाहिँ एउटा कोठा लिएको छु होइन।
आफै आबद्ध हुनुहुन्छ तपाईँ संस्थामा पनि?
सायद कतिजनालाई त थाहा पनि छैन होला, कतिजनाले अब टिकटकको मान्छेहरूले तपाईँको कथाहरू भन्नु होइन, सेयर गर्नु, युट्युब च्यानल बनाउनु हरेक मान्छेहरूले भन्छन् होइन। अब मेरो चाहिँ कस्तो छ भने अहिले म कोठा लिएर बसेको छु होइन।
आफैले केही गर्छु, केही गरेर देखाउँछु भन्नको लागि चाहिँ तपाईँले कोठा लिएर बस्नु भएको छ।
अब आफै केही गर्छु। मेरो चाहिँ एउटा सपना नै के छ भने म हरेक मान्छेको लागि एउटा उदाहरण व्यक्ति बन्नु छ होइन। म चाहिँ सानैदेखि सपना देखेको चाहिँ के मैले बुझेपछि हरेक मान्छेको लागि चाहिँ कोही मलाई देख्ने बित्तिकै भनोस् के यो मान्छे यस्तो ठाउँबाट त्यो ठाउँसम्म पुग्यो भन्दाखेरि एउटा प्रेरणा मिलोस् के त्यो मान्छेलाई होइन। त्यस्तो टाइपको केही बन्छु भन्ने एउटा सपना बोकेको छु होइन। त्यही कारणले अब म अहिले आफ्नै कमाइमा केही गर्छु। अब म संस्थामा बसिरहेको छु, अब मेरो जिन्दगी त संस्थामै मात्रै बसेर त कट्दैन, भोलि मेरो पनि बिहे हुनसक्छ होइन, बालबच्चा हुनसक्छ, अब मैले आफैले हेर्नुपर्छ उनीहरूलाई। त्यही कारणले दुःख के हो भने त मैले अझै चिनेको छैन नि त। मैले त त्यो सानोमा आफ्नो त्यो हरेक कुराहरू जुन भोगेँ त्यो त आफ्नो कारणले भोगेको हो नि त, आफ्नो कारणले, परिवारको कारणले। ठिक छ, तल्लो लेभलको दुःख हो त्यो थाहा छ,
बाध्यता कि त्यो रहर हुनसक्छ, के हुनसक्छ?
त्यो त बाध्यता नै हो नि। जुन आमा बुवाले त्यस्तो हरकतहरू नगरिदिएको भए होइन, त्यो लागु पदार्थ आमा बुवाले पनि त्यस्तो सेवन नगरिदिएको भए हामी त्यो ठाउँमा पुग्दै पुग्थेन नि। आमा बुवाले राम्रो शिक्षा दीक्षा दिएको भए हामी आनन्दले बस्न सक्थ्यौँ नि घरमा।
तर तपाईँ कुनै महलमा बसेर राम्रो गरी लाइफ बिताइरहनु भएको भए अहिले यो अवस्थामा पनि हुनुहुन्न थियो नि त तपाईँ, होइन?
हजुर, एकदम एकदम। अब
के रहेछ यो दुःख भनेको खासमा?
दुःख भनेको अब भने नि होइन, दुःख भन्ने चिज चाहिँ कस्तो हुन्छ भने अब मान्छेहरू हरेक कुराहरू आत्तिन्छन् होइन। दुःख के हो भनेर मान्छेलाई बुझ्न म सानो उदाहरण दिन्छु होइन। जस्तै अहिले तपाईँ काठमाडौँ पुग्नुपर्ने होइन, तपाईँ हेटौडा आउनुभयो, तपाईँसँग भएको मोबाइल पनि हरायो, पर्स पनि हरायो, तपाईँको ब्याग स्याग सबै हरायो। तपाईँ राति आइपुग्नुभयो, तपाईँसँग 1 रुपियाँ पैसा पनि छैन, तपाईँलाई एकदम भोक लागिरहेछ, तपाईँले यहाँ हेटौडामा कोही पनि चिन्नु भएको छैन। ल तपाईँ भन्नु त त्यो रात कटाउन तपाईँलाई कति गाह्रो हुन्छ। तपाईँले कोही पनि चिन्नु भएको छैन, तपाईँले न पुलिस, अब मानौ तिर्खा एकदम भोक लागिरहेछ, तपाईँसँग 1 रुपियाँ पैसा नै छैन, कसैलाई कन्ट्याक्ट गर्न पनि सक्नु भएन, तपाईँलाई त्यो रात हेटौडामा कटाउनु कति गाह्रो हुन्छ, गाह्रो हुन्छ।
भोक प्यास तिर्खा इमेजिन पनि गर्न सकिन्न है,
इमेजिन गर्नु त एकदम गाह्रो हुन्छ नि। त्यस्तो त अब सडक बच्चाहरूले राति सुत्ने खाने त्यो कसरी कटा होला, एकचोटि सोच्नु न कति गाह्रो हुन्छ होला।
धेरै गाह्रो हुन्छ।
एकदम त्यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ यो पीडा चाहिँ। फेरि
जस्तो कि अहिले चाहिँ तपाईँलाई परिवारको अभाव एकदमै तपाईँलाई महसुस खड्किन्छ होइन, परिवार भइदिया भए म यो हुन्थेँ, मैले चाहिँ यस्तो गर्थेँ, मेरो परिवार थियो भने म चाहिँ यो लेभलको हुन्थेँ भनेर त्यो मनमा चाहिँ धेरै कुराहरू चाहिँ उब्जिन्छन्।
परिवार भइदिएको भए, सबैजना मिलिदिएको भए होइन, एकदम राम्रो हुन्थ्यो होइन। कसैले अब केही कुराहरू काट्ने बाटो पनि पाउँथेनन् होइन। अब अहिले म कोठा लिएर बसेको छु जुन यहीँ उप्रा चौरमा, घरबेटी दिदी हुनुहुन्छ होइन, यति राम्रो हुनुहुन्छ, आमा जस्तै हुनुहुन्छ कि। केही समय अब केही पाक्यो भने राजुभाइ आऊ भनेर माथि बोलाएर खुवाउनुहुन्छ होइन, हरेक कुराहरूमा साथ दिनुहुन्छ, हरेक कुराहरू सिकाइराख्नुहुन्छ, यस्तो गर्नु हुँदैन, यो राम्रो होइन, यस्तो गर्नुपर्छ, यसरी बढ्नुपर्छ अगाडि, हार खानु हुँदैन भनेर धेरै कुराहरू सिकाइराख्नुहुन्छ। एकदम राम्रो हुनुहुन्छ घरबेटी दिदी पनि।
मैले चाहिँ त्यो सानो उमेरमा यो गल्ती नगरेको भए हुन्थ्यो, मैले चाहिँ यतिसम्म गर्नु हुँदैन थियो भन्ने चाहिँ लाग्छ लाग्दैन तपाईँले? मैले चाहिँ जस्तो कि यति ठुलो गल्ती गरेँ जस्तो त्यो चाहिँ केही महसुस हुन्छ कि हुन्न तपाईँलाई?
मेरो जिन्दगीमा सबैभन्दा ठुलो गल्ती भनेको मैले आमा बाउ गुमाउनु हो, त्योभन्दा ठुलो गल्ती मलाई केही लाग्दैन।
रुनुभयो आमा बुवा गुमाउँदा? अहिले रुनुहुन्छ?
अहिले त एकदम याद आउँछ, म बेला बेलामा रुन्छु अहिले सम्झेर। सपनामा नि को आइ गर्नुहुन्छ होइन, सपनामा पनि 2-3 दिन अगाडिदेखि नै आइराख्नु भएको के, खै अब के बार्नुपर्छ, के के गर्नुपर्छ होइन, कपाल सपाल काटेर। अब मैले आमा बाउ मर्दा आगो दिने त ठुलो छोरा हो नि त होइन, अब आमा बाउ मरेको पनि थाहा पाइनँ, बारेको पनि छैन, सब बारम्बार सपनामा नै आइ।
बाबा मम्मीलाई के भन्नुहुन्थ्यो सानोमा? यसो सानो केही यादहरू त्यस्तो आउँछ कि आउन्न? थोरै याद छ?
त्यस्तो यादहरू भन्दा पनि अब एकदम गरिबीमा चलेको जिन्दगी हो मेरो बुवा आमाको पनि होइन। त्यस्तो हुने खाने केही पनि थिएन। मेरो बुवा सिमेन्टीहरू बोक्नुहुन्थ्यो, आमा घरमा बस्नुहुन्थ्यो। त्यस्तो केही अब हामी एउटा दसैँको कपडा पनि 3-4वटा दसैँसम्म लगाउँथ्यो भन्ने सुनेको थिएँ मैले होइन, अब थाहा चाहिँ छैन मलाई होइन। त्यस्तो याद चाहिँ छैन। जे भए पनि जिन्दगी चाहिँ एकदम कठिनको थियो हाम्रो।
अब चाहेर पनि अबको दिनमा चाहिँ बाबा मम्मी पाउँदैनौँ है, त्यो दुःखहरू त छँदैछन्। अब जस्तो कि तपाईँले टिकटक चाहिँ कहिलेदेखिबाट चलाउन थाल्नुभयो?
टिकटक चाहिँ मैले केही समय अगाडि चलाउँथेँ। त्यति बेला चाहिँ मैले आफ्नो बाल्यकालको फोटो हाल्दाखेरि टिकटकले पनि डिलिट हानिदिने होइन, त्यस्तो गर्थ्यो। अनि भिडियो नै पोस्ट गर्न नमिल्ने बनाइदिन्थ्यो होइन। मैले त्यो भिडियो हाल्दा पनि कतिजना मान्छेहरूले गुगलबाट फोटो तानेर हाल्यो होइन। अनि कतिजना मान्छेहरूले चाहिँ भाइकै फोटो पनि भन्यो होइन। कतिजनाले के के हरेक मान्छेहरूले गर्नु सक्ने कुरा पत्याएन होइन।
पत्याएनन्।
अनि पछि अब रोडबाट हकीको राष्ट्रिय खेलाडी निस्क्यो भनेर एउटा इन्टरभ्यू बस्दाखेरि,
सडक जीवनदेखिबाट तपाईँ चाहिँ एउटा हकीको राष्ट्रिय खेलाडीसम्म बन्नुभयो, त्यो पनि एउटा सफलता भनौँ है।
हजुर एकदम एकदम। त्यसपछि इन्टरभ्यूहरू आयो, त्यसपछि धेरै मान्छेहरूले चिन्न थाले। त्यही भन्ने मान्छेहरूले आज कमेन्ट डिलिट गरेर बोल्दैनन् कि।
अब कुराकानी गरौँ, अब राष्ट्रिय खेलाडी तपाईँ अब हकीको खेलाडी हुनुहुन्छ, अहिले कुन कुन राष्ट्रसँग चाहिँ तपाईँले खेल्नुभयो खेलहरू?
म बाहिर देशको मान्छेहरूसँग पनि खेलेको छु। अस्ति भर्खर इन्टरनेसनल फ्रेन्डसिप म्याच पनि भएको थियो होइन, इन्डियासँग भएको थियो। इन्डियाको त राष्ट्रिय गेमै हक्की हो होइन। फाइनल गेम म चाहिँ नेपाली टिमको क्याप्टेनबाट खेलेको थिएँ होइन। त्यो समयमा चाहिँ फाइनल हामीले नै जित्या हो होइन, इन्डियालाई हराएको थियो। त्यो गेमले चाहिँ ठुलो एउटा माहौल बनायो क्या। नेपाल टिमबाट खेल्दाखेरि नेपाली मान्छेहरू कतिजना आएको थियो, फिल्डमा आएर बोकेको पनि थियो होइन, धेरै रमाइलो पनि भयो।
तपाईँको राम्रै खेलको कारणले गर्दा चाहिँ तपाईँले अवसर पाउनुभयो हकी गेम खेल्न भन्न मिल्छ?
अब राम्रो भनौँ कि के भनौँ, अवसर चाहिँ अवसर पाएर भनौँ न, राम्रो त अब
अवसर पाएकै हो।
पाएर अब मभन्दा पनि धेरै राम्रो खेल्ने मान्छेहरू अरू पनि हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ। अवसर एउटा अवसर पाएर।
जस्तो कि तपाईँलाई अब जस्तो कि टिकटक चलाउन थाल्नुभयो, टिकटकै अब मैले टिकटकमा चाहिँ यही भिडियो हाल्छु, अब जस्तो कि तपाईँले अरू डान्स सान्सको भिडियोहरू हाल्नुहुन्न, जुन तपाईँको चाहिँ दुःख कथा व्यथाका पहिला विगतका कुराहरू हाल्नुहुन्छ, त्यो चाहिँ तपाईँले कसरी सोच्नुभयो म चाहिँ अब पहिला दुःख पाएको थिएँ, यही विगतकै भिडियोहरू मात्र हाल्छु भनेर चाहिँ कसरी सोच्नुभयो?
हजुर। म चाहिँ के भने मलाई धेरै मान्छेहरूले सोधेको कुराहरू होइन, मान्छेहरूले अब यस्तो तिमीले किन हाल्छौ भनेर सोध्छन् क्या धेरैजनाले होइन। म चाहिँ किन हाल्छु भने म अस्ति भर्खर यो घटनाको क्रममा चाहिँ म तपाईँहरूलाई के भन्छु भने अस्ति भर्खर एकजना दिदी हुनुहुन्थ्यो होइन, सायद दिदी पर्छ या बहिनी पर्छ त्यो त थाहा छैन होइन। उहाँ चाहिँ ल परेर ब्रेकअप भएपछि चाहिँ डिप्रेसनमा जानुभएको रहेछ क्या। डिप्रेसनमा जाने हिसाबमा चाहिँ सुसाइड गर्ने अवस्थामा मलाई म्यासेज गर्नुभएको थियो कि तिम्रो इन्टरभ्यू र तिम्रो टिकटक देखेर मैले नयाँ जिन्दगी पाएको छु, म मर्ने अवस्थामा मैले तिम्रो लास्ट भिडियो तिम्रो हेर्दाखेरि मैले आफूले आफूमा धेरै कुराहरू भेटेँ, मैले आफ्नो आफूलाई देख्दाखेरि थुक्न मन लाग्छ अहिले, तिमी त्यस्तो लेभलबाट यो ठाउँसम्म आयौ, तिम्रो टिकटक भिडियोहरू होइन, तिम्रो इन्टरभ्यू हेर्दा एकदम रुन मन लाग्यो, तिमीले गर्दा नयाँ जिन्दगी पायो, त्यसको लागि thank you so much भने के त्यो मान्छेले होइन। यस्तो आँसु आयो कि आँखाबाट होइन, मैले त्यो शब्द सुन्दाखेरि होइन।
रुनुभयो।
अनि मलाई भन्ने चाहिँ धेरै मान्छेहरू छ क्या, ब्रदर मैले हजुरको स्टोरीबाट मैले धेरै कुराहरू सिकेको छु भनेर धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ होइन, भन्नु पनि भएको छ होइन। त्यही भएर पनि मलाई झन् इन्ट्रेस्ट लागेर मैले आफ्नो बारेमा सेयरहरू गर्ने गरेको छु के।
तपाईँको कारणले गर्दा चाहिँ अरू तपाईँ जस्तै व्यक्तिहरूले चाहिँ धेरैले आफूले चाहिँ राम्रो स्थान भनौँ न, मैले चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ आँट, हिम्मत, हौसला आएको छ होइन?
हौसला, हजुर, त्यसरी हौसला बढोस् भनेर। अहिले त कस्तो हुन्छ भने अब एकदम धनी बढी मान्छेहरू भएपछि चाहिँ उनीहरूले त अब सोचेको कुराहरू पुगिरहेको हुन्छ नि त होइन। अब मिडियम अब लो क्लासको मान्छेहरूले आफूले भनेको कुराहरू नपाउँदाखेरि अब दुखी हुने होइन, अब सुसाइडसम्म गर्न खोज्छन् कि अहिलेको मान्छेहरू, त्यस्तो समेत छन् कि होइन। अब मेरो दृश्य जुन मेरो उयो देखेपछि त मान्छेहरूले भन्छ नि यस्तो केही नभएको जेरो लेभलबाट सुरु भएको मान्छे त यसरी हाँसेर बसेछ भने हामीसँग त धन्दा आमा बाउको साथ छ, दाजुभाइको हात छ होइन, हामी त झन् अगाडि बढ्न सक्छौँ नि भन्ने एउटा हौसला पाओस् बढोस् भनेर चाहिँ म आफ्नो बारेमा सेयर गर्छु क्या अरूलाई।
जस्तो कि अब हामीले धेरै कुराकानीहरू पनि गरिसक्यौँ र प्रत्यक्ष तपाईँको आफ्नै आश्रम मामा घर नेपालमा पनि आएर हामीले भिजिट गऱ्यौँ। अब लगभग सबै कुराकानीहरू हामीले गरिसक्यौँ। अब आगामी दिनमा चाहिँ तपाईँको योजनाहरू चाहिँ के के छन्?
आगामी दिनमा त अब म यस्तै कामहरू गरिरहेको छु होइन। म हाउस वायरिङ प्लम्बिङको कामहरू सिकिरहेको छु, जुन निरज थापा मगर भन्ने दाई हुनुहुन्छ, एकदम हेल्प गर्नुहुन्छ, सिकाइदिनुहुन्छ होइन। म त्यति पढेको पनि छैन, तपाईँहरूले विश्वास पनि गर्नुहुन्न होला होइन। म 3 क्लासमा एकैचोटि संस्थामा आएपछि 3 क्लासमा पढेर मैले छोडेको हो, म 1 क्लास पनि पढेको छैन। अहिले म टेक्निकलको लागि भनेर कलेज पढ्दैछु होइन, त्यही टेक्निकल सम्बन्धी भनेर लाइन सम्बन्धी त्यसकै लागि पढिरहेको छु, त्यही काम सिक्दै पनि छु होइन। एकजना निरज थापा मगर भन्ने दाई हुनुहुन्छ, एकदम हेल्प गर्नुहुन्छ, एकदम सिकाउनुहुन्छ। त्यही पसलको सन्तोष थापा मगर भन्ने, ए सन्तोष भट्टराई भन्ने दाई पनि हुनुहुन्छ होइन, एकदम हेल्प गर्नुहुन्छ क्या दाईहरूले चाहिँ होइन। मलाई अहिले गाह्रो पऱ्यो, अलिअलि पैसाहरू चाहियो भने दाईहरूले भाइ अलिअलि पैसा छ लाऊ, तिम्रो कोठामा केही चामल छ कि लाऊ, यति पैसा चलाऊ होइन, तरकारीहरू छ कि लाऊ भनेर लिएर आइदिनु पनि हुन्छ। एकदम माया सपोर्ट गरिदिने, बाउआमाले जस्तै नसके पनि अलिअलि सपोर्ट गरिदिनु भएको छ होइन। एकदम आनन्द लाग्छ कि यस्तो मान्छेहरू पाउँदाखेरि।
हुन त अब अहिले पनि म कुनै धनी बढी मान्छे पनि होइन, मसँग केही पनि छैन।
होइन,
यो लाएको कपडाहरू मैले आफ्नै कमाइले किनेको हो होइन। हुन त मेरो पनि त्यस्तो 15-20 हजार तलब पनि आउँदैन, म सिकेको मान्छे भर्खर होइन, पैसा आउँदैन कतैबाट पनि। अब
जे जस्तो अवस्थामा भए पनि सन्तुष्ट हुन चाहिँ सिक्नु पर्दो रहेछ है।
सन्तुष्ट हुन सिक्नुपर्छ, त्यही हो सबैभन्दा ठुलो कुरा, मन खुसी हुनुपर्छ। त्यति भएपछि।
टिकटकमा चाहिँ अहिले तपाईँको कति फलोवर्स छन्? अब हामी लगभग अन्तिममा छौँ।
मेरो टिकटकमा चाहिँ अहिले 48,000 हुनुहुन्छ मलाई माया गर्ने दाजुभाइ दिदीबहिनी साथीहरू। सायद फलोवर्सकै लागि भएको भए चाहिँ म धेरै उयो गर्थेँ। मैले चाहिँ विभिन्न कारण अब यहाँनिर संस्थामा बस्ने म जस्तै आमा बुवा नभएको सडक बालबालिका भाइहरू छ, उनीहरूको पनि दुःख देखाएर मैले हाल्न सक्थेँ। मैले चाहिँ किनभने अब उनीहरूलाई अब विशेष हेर्नुपर्छ, उनीहरूलाई अब होइन कतिपय समस्याहरू हुन्छ, अब टार्नुपर्छ। यहीँ बस्ने बच्चाहरू पनि कतिजना जुधिरहेको हुन्छ, हरेक कुराहरू। अब त्यस्तै व्यस्तको कारणले चाहिँ त्यति साह्रो टिकटकमा पनि टाइम दिन चाहिँ पाउँदिनँ।
टिकटकमा चाहिँ नाम टोरो खान्छ भनेर चाहिँ राख्नु भएको छ र तपाईँ सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शकहरूले चाहिँ उहाँलाई फलो पनि गर्न सक्नुहुन्छ। र हामी चाहिँ अन्तिममा छौँ, देश विदेशमा हुनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई मनैदेखि धन्यवाद होइन। कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न, त्यो त मलाई थाहा छैन। जस्तै अब म चाहिँ के भन्न चाहन्छु भने अगाडि बढेर अगाडि पुगिसकेको मान्छेलाई होइन कि कोही चढ्न खोजेको भने त्यस्तो मान्छेलाई सपोर्ट गर्नुहोस् के। किनभने हो गरिब दुखी, अब जस्तै तपाईँहरूले इन्टरभ्यू लिन आउनु भएको छ होइन, अब जस्तै दुःख पाएको मान्छेहरूको चाहिँ लिन आउनु भयो नि होइन, धेरै अब
केही शिक्षा पाउन् तपाईँले गर्दा चाहिँ अरू धेरैको जिन्दगी चाहिँ राम्रो होस्, राम्रो जीवन बिताउन् भनेर चाहिँ हामी केही अरूलाई चाहिँ केही शिक्षा होस् भन्नको लागि चाहिँ आज हामीले तपाईँको अन्तर्वार्ताको लागि आएका छौँ।
हजुर, तपाईँहरूले अब यस्तै दुःख कुराहरू देखाएपछि मान्छेहरूले त्यस्तै त्यस्तोलाई सपोर्ट गर्दै गयो भने अब हाम्रो नेपालमा कति 3 करोड कति जनसङ्ख्या छ भने होइन, अब हाम्रो नेपालमा चाहिँ मान्छेहरूको सोच कस्तो छ भने सबै आफ्नै लागि सोच्ने मात्रै छन् कि। भन्छन् नि आफू खाए पेट भरिन्छ, अरूलाई खुवाए आत्मा भरिन्छ होइन, अरूको लागि चाहिँ कसैले सोच्दैन कि। यदि वास्तवमा यस्तो अनाथ बालबालिकाको लागि होइन, यस्तो वृद्धहरूको लागि कोही नभएको हुन्छ नि, उनीहरूको लागि सोच्ने हो भने एउटा व्यक्तिले 1 रुपियाँ दियो भने पनि 3 करोड जनतामा त कति पैसा उठ्छ भन्नु न।
3 करोड हो।
अनि त्यो मान्छेले त्यति 3 करोडले त कतिजना अनाथ बच्चाहरूको लागि बस्नको लागि घर हुन्छ, के के हुन्छ, त्यो हिसाबमा सोच्ने हो भने चाहिँ यस्तो अनाथ मुक्त हुन्छ कि यो सबै कुराहरू। तर मान्छेहरूले आफ्नै लागि मात्रै सोच्छन्।
अब हामी अझै धेरै कुराकानी त गर्न मन थियो, तर समयको पाबन्दीले गर्दा हामी आज यति मात्र कुराकानी गर्छौँ भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
हस्, धन्यवाद।